करोडको जनसङ्ख्यामा जति दरबन्दी भएको थियो त्यही दरबन्दीमा चिकित्सकहरू काम गरिरहेको अवस्था छ र 3 करोड प्लसको जनसङ्ख्यामा त्यो जनशक्तिले धान्दैन। कुनै पनि हस्पिटल खोल्दा अथवा स्वास्थ्य सेवा दिँदै गर्दा त्यसको क्याचमेन्ट एरिया कति छ, त्यसले कति पपुलेसनलाई कभर गर्छ एउटा कुरा, र त्यति कभर गर्नको लागि कुन कुन क्षेत्रमा कति जनशक्ति चाहिन्छ भन्ने कुराहरू हामीले नगरिकन, प्लान नगरिकन अस्पताल खोलिरहेछौँ कि बिमालाई नेतृत्व गर्ने व्यक्तिहरू पनि हुन्छ नि 6 महिना 7 महिनामा चेन्ज भइरहेको छ। त्यो हुनाले यसले गर्दा के छ भने जुन एउटा सही खालको बिमाको पोलिसी बनाएर राज्य अगाडि बढेन भने जनताले दुःख पाउँछन् र उपचार गर्न सक्ने अवस्थै रहँदैन। जनता चाहिँ बिरामीकै कारणले मर्नुपर्ने अवस्था आउँछ।
दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म रोमिका न्यौपाने। स्वास्थ्य सम्बन्धी विविध व्यक्तित्वसँग विविध विषयमा संवाद गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ हाड जोड्ने विशेषज्ञ डाक्टर बद्री रिजाल। उहाँ नेपाल चिकित्सक सङ्घका अध्यक्षका उम्मेद्वार पनि हुनुहुन्छ। उहाँ ट्रमा सेन्टरका पूर्व प्रमुख मेसु लगायत आइओएममा अध्ययन गर्दाखेरि चिकित्सक रेजिडेन्टहरूको अध्यक्ष पनि हुनुहुन्थ्यो। देशमा अहिले निर्वाचनको माहौल चलिरहेको छ, घोषणापत्र बन्ने क्रम जारी छ। यही घोषणापत्रमै केन्द्रित भएर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
यो हामी अहिले निर्वाचन चलिरहेको छ देशमा, होइन, घोषणापत्र बनाउने दलहरूको क्रम जारी छ।
हजुर
यही घोषणापत्रकै कुरा गर्नुपर्दाखेरि विगतका निर्वाचन घोषणापत्रहरू हेर्ने हो भन्दाखेरि राजनीतिक दलहरू स्वास्थ्यको विषयमा स्वास्थ्यका नीतिलाई लिएर कतिको स्पष्ट अथवा भनौँ न गम्भीर देखिन्थे?
हजुर, होइन, जस्तो स्वास्थ्यमा सबै दलका चाहिँ दलबाट अब केही कुराहरू जस्तो स्वास्थ्यमा हामी कसरी आउँथ्यो भने कार्यक्रमहरू अब हस्पिटल बनाउनेदेखि लिएर पिएससी बनाउने कुराहरूदेखि लिएर त्यो कन्स्ट्रक्सनका कुराहरू र केही हदसम्म बिचमा अब अघिल्लो दुई कार्यकाल अगाडि भनौँ अब बिमालाई एउटा नयाँ रूपमा चाहिँ स्वास्थ्य मन्त्री हुँदाखेरि गगन थापा हुँदाखेरि त्यो हालेर आएका कुराहरू छन् र थिए। र त्यस्तै क्युरेटिभ र प्रिभेन्टिभलाई कुनै पार्टीले क्युरेटिभलाई अलिकति बढी फोकस गरेको हुन्थ्यो भने कसैले चाहिँ प्रिभेन्टिभलाई अलिकति फोकस गरेको अवस्थामा चाहिँ घोषणापत्रहरू आउँथे। तर हाम्रो ठाउँमा के एउटा कुरा छ भने एउटा कुनै पनि कार्यक्रम घोषणा गरिसकेपछि त्यसलाई कसरी तार्किक निष्कर्षसम्म पुर्याउने, त्यसको रोडम्याप के हो र त्यो कार्यक्रम कसरी हिँड्छ र कति समयभित्र त्यो टाइम बाउन्डभित्र त्यो कार्यक्रम इम्प्लिमेन्ट हुन्छ भन्ने खालको त्यो क्लियर कट म्याप कसैसित पनि भएन, त्यस धेरैसित भएन भनौँ, भएन। र त्यो हुनाले गर्दा सधैँ अब यो स्वास्थ्य चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय भनौँ, स्वास्थ्य चाहिँ अलिकति प्रायोरिटीमा नपरेको हो कि सबै दलबाट। त्यही हुनाले जुन स्वास्थ्यमा भएका समस्याहरू पहिला जे थिए त्यही नै अलिकति मात्रै सुधार भएका छन्, तर जति हुनुपर्ने भएका छैनन् र जिउका तिउ छन् भन्न मिल्छ। त्यही हुनाले पार्टीहरूबाट विभिन्न अहिले जुन अब चुनावको माहौल छ आउँदाखेरि स्पष्ट कार्यदिशा सहितको चाहिँ कामहरू आयो भने त्यसले अलिकति उपलब्धि दिन्छ कि भन्ने कुराहरू हो।
यो हाम्रो यो 84को हो नि त खास चुनाव, होइन?
हजुर
जेनजी आन्दोलन हामी कसैले पनि अपेक्षा गरेका थियौँ यस्तो स्थिति आउँछ भनेर।
हजुर
यत्रो देशमा आन्दोलन भयो, होइन, त्यही भएर 84को 82मा सर्यो।
हजुर हजुर,
धेरै कुरा परिवर्तन भएको छ। अब यो परिवर्तनले गर्दाखेरि चाहिँ राजनीतिक दलहरूलाई पनि स्वास्थ्य एजेन्डामा चाहिँ अब अलिकति गम्भीर बनाउँछ कि भन्ने हजुरलाई कतिको विश्वास छ?
होइन, जस्तो के छ भने हामी यो बिचमा एउटा भूकम्प, 72 सालको भूकम्प भनौँ, अनि कोभिडकोदेखि लिएर अहिले जुन आन्दोलन, जनआन्दोलन पहिला थियो र अहिले जुन जेनजी आन्दोलन भनेर यसरी घटनाक्रम आउँदै गर्दा त्यो क्षेत्रमा खटिने चिकित्सक र स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरू कसरी सस्टेन गरिरहेछन् र तिनीहरूले कसरी काम गरिरहेछ भन्ने कुराहरू एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो हुनाले जस्तो अबको बदलिँदो परिस्थितिमा जस्तो जनताहरूले पनि एन्सर खोजिरहेको अवस्था छ। अहिले जाँदाखेरि कसैले घोषणापत्रको कुरा सोधिराख्नुहुन्छ र सोधेको कुराहरू त्यो कसरी गर्नुहुन्छ भनेर सोध्ने अहिले चाहिँ माहौल बनेको छ। त्यसले के चाहिँ अबका दिनहरूमा के हामी आशा गर्न सक्छौँ भने अब यो गर्छु भनेर मात्रै हुँदैन, त्यो गर्नलाई ह्युमन रिसोर्सका कुराहरू हुन्छन्, मेटेरियल्सका कुराहरू, मनी, what ever, त्यो स्रोतहरू कसरी कहाँबाट जुटाउँछु र कसरी गर्छु भन्ने कुराको विश्वसनीय आधार नभइकन जनताले पत्याउन नसक्ने अवस्था भइसकेको छ। यो पोजिटिभ कुरा हो जुन आन्दोलनले ल्याएको कुराहरू हो। त्यसले गर्दा बदलिँदो परिस्थितिमा हामी जुन स्वास्थ्यमा काम गरिरहेका र स्वास्थ्यलाई जुन जनताको मौलिक अधिकार भनेर संविधानको धारा 35 मा राखिसकेको अवस्थामा र जनताले इमर्जेन्सी सेवादेखि लिएर बेसिक सेवा पनि नपाइरहेको अवस्थामा अहिलेको माहौलले पक्कै पनि घोषणापत्र बन्दै गर्दा जस्तो इन्फ्रास्ट्रक्चर मात्रै होइन, त्यसको इन्स्ट्रुमेन्ट मात्रै होइन, ह्युमन रिसोर्स पनि इम्पोर्टेन्ट कुरा हो है भनेर चाहिँ ह्युमन रिसोर्सलाई बढी जोड दिनुहुन्छ जस्तो लाग्छ। त्यो हुन्छ भन्ने आशावादी छौँ हामी।
हजुर, हाम्रो नेपालको स्वास्थ्य प्रणालीको अलिकति कुरा गर्नुपर्दाखेरि मुख्य दुईटा कुरा बुझ्नै पर्ने, एउटा आधारभूत स्वास्थ्य सेवा, अर्को स्वास्थ्य बिमा।
हजुर हजुर।
तर यहाँ राजनीतिक दलहरूलाई यो आधारभूत स्वास्थ्य बिमा के अरे स्वास्थ्य सेवा र स्वास्थ्य बिमा बिचको भिन्नतै बुझ्न नसकेको देखिन्छ। अबको यो घोषणापत्रमा चाहिँ यो भिन्नता चाहिँ अब स्पष्ट हुन्छ है भन्ने कतिको सम्भावना छ?
होइन, जस्तो अब के छ भने अब त्यो अब नबुझेको जस्तो त लाग्दैन मलाई, उहाँहरूले चाहिँ बुझेर पनि नबुझेको जस्तो होला। र जस्तो धारा 35 मा आधारभूत स्वास्थ्य सेवा निःशुल्क, बेसिक हेल्थ सर्भिस निःशुल्क, इमर्जेन्सी सेवाहरू निःशुल्क भन्ने कुराहरू हुँदै गर्दा र बिमा लागू भइरहेछ र बिमाले त्यही सेवा लिनको लागि पनि जनताले बिमा गर्नुपर्ने अवस्था छ। त्यही यो जुन हामी संविधानसितै बाजिएको कुराहरू छ कि त्यही हुनाले हामीले के भन्नुपर्छ भने बेसिक हेल्थ सर्भिस एउटा इमर्जेन्सी सेवा र बेसिक हेल्थ सर्भिस राज्यले निःशुल्क दिनुपर्छ र त्योभन्दा माथि मात्रै बिमाको कुराहरू आउनुपर्ने हुन्छ। त्यही हुनाले बेसिक सर्भिसलाई बिमासित जोडेर चाहिँ बिमा नभइकन त्यो बेसिक सर्भिस नपाउने अवस्था छ, त्यो चाहिँ एकदमै नहुनुपर्ने अवस्था हो होइन। यसमा चाहिँ अबका दिनहरूमा पक्कै पनि जुन पार्टीको घोषणापत्र बनाउँदै गर्दा उहाँले पनि विज्ञहरूसितै सल्लाह लिनुहुन्छ होला, नभए पनि ती कुराहरूलाई क्लियर गरेर जनताले बेसिक सर्भिस निःशुल्क पाउने चाहिँ ग्यारेन्टी गर्नै पर्छ। यदि त्यो भएन भने जुन हाम्रो जुन अब जुन ट्रिटमेन्टको स्वास्थ्य सेवाको चाहिँ जुन अवस्था छ, जुन आउट पकेट खर्च गर्नुपर्ने होइन, आउट अफ पकेट चाहिँ जस्तो स्वास्थ्य र हेल्थ र मेडिसिनहरूमा गर्दाखेरि लगभग 60-65% खर्च गर्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई भन्दै गर्दा अफगानिस्तानमा 80% छ भनेपछि त्यो लेभलमा छौँ कि हामी। त्यही हुनाले चाहिँ यो कुराहरूलाई करेक्सन गर्नै पर्छ र यसमा राजनीतिक दलहरूले बिना पूर्वाग्रह र सबैले जुन दल आए पनि जे गरे पनि त्यसलाई चाहिँ जस्तो प्राइमरी जस्तो अलिकति इम्पोर्टेन्स दिएर जनताको स्वास्थ्यसित चाहिँ सम्बन्धित कुराहरूलाई चाहिँ प्रायोरिटीमा राख्नुहुन्छ जस्तो लाग्छ र राख्नुपर्ने नै हुन्छ।
हामी यो आधारभूतकै कुरा गर्दाखेरि यो आधारभूत स्वास्थ्य सेवा भनेर त निःशुल्क हुनु पर्यो, पहुँचयोग्य हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो।
हजुर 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 एकदम
अझै पनि हाम्रो देशको कुना कुनामा पहुँचयोग्य छैन, भए पनि गुणस्तरीय छैन होइन। कति ठाउँमा हजुरले भने जस्तो आफ्नो पकेटबाट निकालेर पनि उहाँले उपचार गराउनु परेको छ।
हजुर
अबको यो घोषणापत्रमा चाहिँ यो आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क पनि हुनु पर्यो, पहुँचयोग्य पनि हुनु पर्यो र मुख्य गरी गुणस्तरीय पनि हुनु पर्यो भनेर चाहिँ हजुर के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
एकदम हजुर। अनि जस्तो के छ भने हामीहरूले यो बिचमा हेल्थ सर्भिसको कुरा त अस्ति भर्खरै हिउँ पर्दा हाम्रो हुम्ला कि जुम्लामा एकजना डेलिभरी त्यो चाहिँ गर्भवती महिलाको कसरी डेलिभरी भयो भन्ने कुराले चाहिँ छर्लङ्गै पार्छ हामी कहाँ छौँ के छौँ भन्ने कुराहरू। र राज्यले दूर दराजमा भएको जनतालाई हेर्ने दृष्टिकोण र सहरमा भएको हेर्ने जनतालाई दृष्टिकोण चाहिँ जस्तो हेल्थ सिस्टम कति एसेस छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। यदि त्यो भएन भने त्यो चाहिँ जस्तो संविधानले नै आफ्नै नागरिकलाई दुई किसिमको व्यवहार गर्न पाइँदैन, त्यो गर्नु पनि हुँदैन। र त्यो गर्नलाई ह्युमन रिसोर्सको कुराहरू हो कि जस्तो जब क्रिएसनका कुराहरू हामीले भनिरहेछौँ। 47-48 सालकै दरबन्दीमा चिकित्सकहरू अहिले काम गरिरहेको अवस्था छ होइन। अब 1 करोडको जनसङ्ख्यामा जति दरबन्दी भएको थियो त्यही दरबन्दीमा चिकित्सकहरू काम गरिरहेको अवस्था छ र 3 करोड प्लसको जनसङ्ख्यामा त्यो जनशक्तिले धान्दैन। तर सधैँभरि जनशक्तिलाई मात्रै चिकित्सक स्वास्थ्यकर्मीलाई मात्रै यसो गरेन होइन, ऊ पुगेन गएन भनेर राज्यले छुट पाउँदैन कि। जस्तो के छ भने दरबन्दी भएर त्यही अनुसारको सेवा सुविधा दिइसकेपछि गएन भने ल ठिक छ त्यतिखेर भन्न मिल्छ। तर अहिले दरबन्दी नै छैन, थोरै जनशक्तिमा राज्यले health system basic health service निःशुल्क गर्छु भन्दै गर्दा त्यो कति उपयुक्त हो? त्यो हुनाले अरू विभिन्न विधाहरूमा विभिन्न क्षेत्रमा दरबन्दी बढाउन सक्ने होइन, मैले पर्सनली यही भनेर भन्न चाहन्न, तर चाहिँ उहाँहरूको पनि आवश्यक होला, उहाँहरूको पनि बढोस्, केही छैन। तर स्वास्थ्यको 48 सालदेखिको जुन अहिले फेरि जस्तो के छ भने अब मान्छे हेल्थप्रति यति अवेर भइरहेको अवस्थामा बिरामीलाई 5-10 मिनट 10-15 मिनट दिएन भने कुनै बिरामी पनि सन्तुष्ट हुँदैन। त्यो अवस्थामा थोरै जनशक्तिले यत्रो धेरै बिरामीहरू होइन, एउटै व्यक्तिले 100 जनाहरू प्लस हेर्नुपर्ने अवस्थामा क्वालिटी सर्भिसको कुरा र अनि एसेसको कुराहरू त्यो हुँदैन। त्यही हुनाले हामीले अब जस्तो तपाईँलाई भन्दै गर्दा म चिकित्सक सङ्घमा छु, लामो समयदेखि सदस्य हुँदै अहिले वरिष्ठ उपाध्यक्ष हो। म महासचिव हुँदाखेरि लोचन डाक्टर साहब अध्यक्ष हुनुहुन्थ्यो, कोभिडको बेला आएको थियो। हामीले प्रत्येकचोटि नयाँ मन्त्री नयाँ सचिव आइसकेपछि स्वास्थ्य मन्त्रालयले जनताको स्वास्थ्यलाई र चिकित्सकहरूलाई यसरी हेर्नुपर्छ, ब्रेन ड्रेनका कुराहरू यो गर्नुपर्छ भनेर हामीले पोइन्ट वाइज हामीले सम्झाएका छौँ, प्रत्येकचोटि गरिरहेका छौँ। र त्यति गर्दै गर्दाखेरि पनि अब सबै काम भएनन् भन्ने त होइन, तर हामीहरूकै उसले जुन नन बेलेबल अफेन्स भन्छ र स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनका कुराहरू त्यो सरकारले लिएर आयो। लिएर आइसकेपछि केही हदसम्म चिकित्सक र स्वास्थ्यकर्मी स्वास्थ्य संस्था अलिकति सुरक्षित भएको अवस्था छ। तर त्यति हुँदै गर्दा पनि त्यसको इम्प्लिमेन्टेसनका कुराहरू होइन, आजै हिजो मात्रै पनि काठमाडौँकै एक ठाउँमा चिकित्सकलाई हातपात भइरहेको अवस्था छ। त्यही हुनाले यस्तो अवस्थामा यसरी असुरक्षित भएर कम स्रोत साधनमा कसरी काम गर्छ चिकित्सकले, र त्यसले गर्दा हेल्थ सिस्टम सुधार हुँदैन। र जस्तो अहिले जुन यो जुन घोषणापत्रको कुराहरू ऐन जुन अहिलेको जानी भनेको सभासदहरू भनेको पोलिसी मेकरहरू हो, उहाँहरूले हेल्थलाई अलिकति इम्प्रुभ गरेर जानुपर्छ है। सबभन्दा ठुलो देश सम्पन्न हुने भनेको स्वस्थ नागरिक भएपछि मात्रै हो। जुन प्रोडक्टिभ एज ग्रुपको मान्छे जस्तो जनता बिरामी भयो भने देशले प्रगति गर्न सक्दैन भन्ने हिसाबको सोचाइ राखेर स्वास्थ्यलाई दरबन्दीका कुराहरू छन्, चिकित्सकहरूलाई रिटेन गर्ने कुराहरू छन् र दुर्गम दुर्गमसम्म कसरी पहुँच पुर्याउने कुराहरू, एसएसका कुराहरूमा चाहिँ विशेष ध्यान दिएर घोषणापत्रमा टु the point लेखेर आउनुपर्छ। आएन भने पहिला जस्तै हुन्छ, तर इम्प्लिमेन्टेसनमा जाँदैन। हजुर
यो आधारभूत स्वास्थ्य त भइहाल्यो, अर्को छ हाम्रो स्वास्थ्य बिमा।
हजुर
मलाई लाग्छ यो स्वास्थ्य बिमा भन्ने टपिक चाहिँ हरेक बहसमा हुन्छ, सबैभन्दा बहस भएको टपिक अनि सबैभन्दा समस्याग्रस्त हुँदै गइरहेको एउटा समस्या स्वास्थ्य बिमा होइन।
हजुर हजुर।
स्वास्थ्य बिमालाई चाहिँ अब कसरी सुधार्न सकिन्छ?
जस्तो अहिलेको समयमा बिमा बिना नागरिकले उपचार गर्न सक्दैन, यसमा क्लियर छौँ हामी होइन।
के हो?
त्यही हुनाले जुन बिमा हाम्रो लागू भइरहेछ र म ट्रमा सेन्टरमा कार्यरत छु, अब ट्रमाको बिरामी यति धेरै आउनुहुन्छ, उहाँहरू बिमा नहुने हो भने उहाँले उपचारै गर्न सक्नुहुन्न, त्यो अवस्थामा छ। त्यही हुनाले अहिलेसम्म अलिअलि जस्तो उहाँहरूलाई सेवा लिइरहनु पाएको अवस्था छ। तर अब बिमा पनि अब उसले जुन तिर्नुपर्ने संस्थाहरूलाई तिर्न नसकेर बिमा जुन अप्ठ्यारोमा परेको न्युजहरू पनि आइरहेछ नि। त्यही हुनाले जस्तो के छ भने राज्यले अब स्वास्थ्यप्रति बिमाप्रति राज्य उत्तरदायी हुनैपर्छ र जस्तो बिमालाई कसरी लैजाने भन्ने कुरामा अघि भनेको बेसिक सर्भिस र बिमालाई छुटाउनु पर्यो र जसले सक्छ त्यो अनुसारको उसले जस्तो एउटा सर्वसाधारण जुन गाउँमा बस्ने किसानलाई लाग्ने बिमा फी र होइन तपाईँ हामी कर्मचारी भनौँ, सहरमा बस्ने अलि कर्मचारी अथवा चाहिँ जब होल्डरहरू कोही व्यक्तिहरू हामी छौँ, उहाँहरूलाई र अलि सम्पन्न व्यक्तिहरूलाई एउटै बिमा स्किम र एउटै बिमाको चाहिँ त्यो पेमेन्ट हुन्छ नि, त्यो किस्ता भनौँ, त्यो तिरेर इक्वल सेवा दिएर बिमा सस्टेन हुन्छ कि हुँदैन, त्यो प्र्याक्टिस के छ, त्यो कुराहरू सबै हेरेर र जस्तो योगदानको आधारमा बिमा सेवा लिने भन्ने कुराहरू हुन्छ नि, त्यो हिसाबमा जानुपर्ने हुन्छ।
छुटाउनु पर्यो। हो हो।
र अर्को कुराहरू जस्तो को पेमेन्टका कुराहरू छन् अहिले हामीले जो अहिले त राज्यले लगाएको छ, तर को पेमेन्ट लगाइरहँदा र राज्यले बिमा दिँदै गर्दा र त्यो बिमाले के के कुराहरू कभर गर्ने होइन, त्यसैको चाहिँ जस्तो बिमाको रकमले 5जनालाई दिइरहेछ, कभर गर्न सक्छ कि सक्दैन, त्यसको चाहिँ जुन तिर्नुपर्ने त्यो रकम बढाउनु पर्ने हो कि होइन। र अनि अर्को कुरा त्यसले इनपेसेन्ट जस्तो सर्जरीलाई मात्रै कभर गर्न सक्छ कि ओपिडीलाई कभर गर्न सक्दैन कि, यी सबै कुराहरू एनालाइसिस गरेर राज्यले बिमाबाट पन्छिन मिल्दैन।
मिल्दैन।
र बिमालाई जस्तो अहिले तपाईँलाई अर्को भनौँ, अब यत्रो देशभरिको बिमा हेरिरहेछ, अब त्यहाँ थायी कर्मचारी पनि देखिँदैन, हुनुहुन्न अहिलेसम्म। त्यो हुनाले जस्तो अब अनि अर्को कुराहरू जुन बिमालाई नेतृत्व गर्ने व्यक्तिहरू पनि हुन्छ नि 6 महिना 7 महिनामा चेन्ज भइरहेको छ। त्यो हुनाले यसले गर्दा के छ भने जुन एउटा सही खालको बिमाको पोलिसी बनाएर राज्य अगाडि बढेन भने जनताले दुःख पाउँछन् र उपचार गर्न सक्ने अवस्थै रहँदैन, जनता चाहिँ बिरामीकै कारणले मर्नुपर्ने अवस्था आउँछ। त्यो हुनाले को सरकारमा जान्छ, कसको सरकार बन्छ भन्दा पनि यस्ता एजेन्डाहरू जस्तो सबैको एउटै हुनुपर्छ जस्तो लाग्छ कि पोलिसी जस्तो बिमाको पोलिसी यो राज्यको यो हो है बिमाको पोलिसी भनेर अगाडि बढ्यो भने अब त्यो एउटा चाहिँ निष्कर्षमा पुग्न सक्ला होइन। नभए अब सरकार चेन्ज हुँदा बित्तिकै बिमाको सबै सिस्टम चेन्ज हुने र कस कसलाई बिमा दिने भने पनि चेन्ज हुने गर्दै गर्दा बिमाले धान्न सक्दैन र जनताले जुन अहिले स्वास्थ्यमा पाइरहेको जुन सेवा छ यही सेवा पनि नपाउने अवस्था रहन्छ। त्यो भनेको दुःखद अवस्था हो। किनभने बिमालाई राज्यले नै अब जस्तो के भन्छ भने बिमाका नि अब विभिन्न देशहरूमा मोडलहरू हेरेर जस्तो हाम्रो देशमा चाहिँ हाइब्रिड मोडलै गर्न सकिन्छ होइन। जस्तो अब ओपिडीलाई यतिसम्म कभर गर्न सक्छ त्यही रकमले र मेजर सर्जरीलाई गर्ने कुराहरू छ। अनि अर्को विभिन्न रोगहरूमा चाहिँ पैसा छुट्याएको छ, त्यो छरिएको पैसाहरू छ, यिनीहरूलाई एकत्रित गरेर प्रत्येक जस्तो के हो भने अब व्यक्तिलाई बिमा गरिसकेपछि उसको मृगौलालाई यति रकम, मुटुलाई यति रकम भन्नुभन्दा यो एज अ होल एउटा व्यक्ति बिरामी हो, उसलाई बिरामी हुँदै गर्दा उसलाई यतिसम्म कभर गर्छ है भनेर गऱ्यो भने त्यो अलिकति सान्दर्भिक र अनि जस्तो सहज रूपमा एसेस हुने कुरा र सुविधा दिन्छ कि जस्तो लाग्छ मलाई। त्यही हुनाले यी सबै कुराहरूमा अहिलेका दलहरू क्लियर भएर अगाडि आउन् र घोषणापत्रमा क्लियरली राखुन् र त्यो आओस् र आउँछ भन्ने आशा लाग्छ। त्यो हुनाले बिमा चाहिँ सुदृढ भएर जनताले चाहिँ बिमित भएर चाहिँ उपचार गर्न पाउन् र पाउनुपर्छ भन्ने कुराहरू।
सायद उहाँहरूले राख्नु पनि हुन्छ होला, तर भन्न खोजेको मैले ठ्याक्क कस्तो भन्दाखेरि कति सरकार चेन्ज भए होइन, सरकार बन्छ, सरकार नबनुन्जेल उहाँहरूले आफ्नो प्रतिबद्धतामा ठुला ठुला सपनाहरू प्रतिबद्धता जनाउनुहुन्छ, तर जब कार्यान्वयनको बेला आउँछ त्यसपछि व्यवहारमा उतार्ने बेलामा चाहिँ त्यो प्रतिबद्धता केही पनि व्यवहारमा आउँदैन होइन।
हजुर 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 हजुर।
यो किन होला?
होइन, जस्तो अब त्यो हामी तपाईँ हामी नै अलिकति बढी अब जुन मतदाता भनौँ, जुन तपाईँ हामी जतिले पोलिटिसियन लिडरहरूलाई भन्नुपर्ने कुराहरू थियो त्यो हामीले झकझगाएनौँ कि त्यो एउटा हाम्रो पनि कमजोरी हुनसक्छ। तर पहिला त्यस्तो भए पनि अब जनताहरू सचेत भइसकेको अवस्था छ। त्यो हुनाले केही कुरा भन्दै गर्दा त्यो विश्वास हतपति कसैले गर्ने अवस्था छैन अहिले, त्यो क्रिएट भएको छ। त्यो हुनाले जस्तो विश्वास उसले विगतमा गरेका कामहरू र विश्वसनीय आधारहरू नभइकन जनताले विश्वास गर्दैनन्। त्यो हुनाले अब पनि जनतालाई अब झुक्क्याउने त सम्भावना जस्तो लाग्दैन मलाई, होइन।
अब गाह्रै छ।
त्यो हुनाले बिमालाई म यसरी लान्छु। जस्तो एउटा कुरा के हो भने जस्तो यो बिमा सुरु हुँदाखेरि हाम्रो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि भए हो, त्यतिखेर चाहिँ विभिन्न किसिमका 9वटा रोगहरूलाई पनि बिमा गर्ने भनेर सुरु भएको र त्यो बिमा सुरु भइसकेपछि बिस्तारै परिष्कृत हुँदै त्यो सस्टेन गर्दै जानुपर्ने थियो। बिचमा धेरै कुराहरू भए, सरकार चेन्जका कुराहरू धेरै उहरू आए। त्यो हुनाले जुन अवस्थामा थियो त्यो अवस्थाबाट जस्तो उसको यति धेरै ऋण भयो भनौँ न बिमामा तिर्नुपर्ने, ऊ अहिले ऊ बाँच्न सक्ने अवस्था पनि छैन। त्यो हुनाले त्यस्तो अवस्था नआउनु पर्ने हो। र अब गर्दै गर्दा राज्यले ओनरसिप लियो भने लिनुपर्छ र लिइसकेपछि जुन बिमामा जति दायित्व छ त्यो दायित्वलाई राज्यले चाह्यो भने सकिहाल्छ, त्यो गरेर परिष्कृत गर्दै अगाडि लिएर जानुपर्छ। नभए जस्तो यो बिचमा अब म स्पाइन गर्छु, स्पाइनका बिमारीहरू, बिरामीहरू, क्यान्सरका बिरामीहरू जुन ट्रमामा आउने छ, बोन ट्युमरका बिरामी, यिनीहरू र विपन्नहरू मार्फत धेरै व्यक्तिहरूले सेवा सुविधा लिनुभएको छ। यदि त्यो स्किम नभएको भए बिरामी जस्तो आएका बिरामीहरूले उपचार गर्न सक्ने अवस्थै थिएन, त्यो अवस्था थियो। त्यो हुनाले पुरै भएको छैन, बर्बादै भएको छ भन्ने पनि होइन, तर जति सुधारिएर जानुपर्ने त्यो अगाडि गएको छैन र अबका दिनमा हामीलाई फेरि यस्तै गर्ने छुट छैन र बिमालाई व्यवस्थित गराएर यो आफ्नै किसिमले सस्टेन हुने गरी अगाडि जानुपर्छ। त्यो भयो भने मात्रै नागरिकको स्वास्थ्यको चाहिँ राज्यले चाहिँ जस्तो उचित सेवा दिन सक्छ, नभए चाहिँ गाह्रो हुन्छ।
थोरै अस्पतालहरूको कुरा गर्नुपर्दा विशेष गरी सरकारी अस्पताल, हजुर आफै पनि ट्रमा सेन्टरको प्रमुख हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर
अब यो सरकारी अस्पतालहरूमा विशेष गरी चाहिँ हाम्रो उपकरण, औषधि र जनशक्ति जस्ता कुराहरूमा चाहिँ कतिको जोड दिनुपर्छ या हजुरलाई कतिको लाग्छ कि अबका दलहरूले चाहिँ जोड दिन्छ नै भनेर?
हजुर हजुर। अनि जस्तो के हो भने अब हामी कस्तो परिवेशमा छौँ भने अब हस्पिटल उद्घाटन गरेपछि इन्फ्रास्ट्रक्चर बनेपछि त्यो चल्छ है आफै भन्ने हिसाबले हामीले चाहिँ प्रायोरिटाइज गरिरहेछौँ कि। जस्तो तपाईँले अब हस्पिटल यति बेडको हस्पिटल खोल्ने भन्दै गर्दा त्यो बिल्डिङलाई मात्रै हामीले हस्पिटल सोचिरहेछौँ कि त्यसको लागि मात्रै बजेट छुट्याएको हुन्छ। त्यो हुनाले कुनै पनि हस्पिटल खोल्दा अथवा स्वास्थ्य सेवा दिँदै गर्दा त्यसको क्याचमेन्ट एरिया कति छ, त्यसले कति पपुलेसनलाई कभर गर्छ एउटा कुरा, र त्यति कभर गर्नको लागि कुन कुन क्षेत्रमा कति जनशक्ति चाहिन्छ भन्ने कुराहरू हामीले नगरिकन, प्लान नगरिकन अस्पताल खोलिरहेछौँ कि। त्यो हुनाले खोलेका कति हस्पिटलहरू, भवनहरू त्यसै छन् अहिलेसम्म, त्यो त राज्यको लगानी खेर गएको हो नि। त्यो हुनाले हामी के भन्छौँ भने अस्पताल खोल्दै गर्दा कुनै ठाउँमा हेल्थ सर्भिस चाहिँ त्यसलाई अगाडि बढाउँदै लग्दा त्यसमा चाहिने इक्विपमेन्टहरू कति चाहिन्छ, बेसिक इक्विपमेन्टहरू र स्पेसलाइज रूपमा जाने हो भने त्यसको लागि छुट्टै सामानहरू चाहिन्छ र जनशक्ति जस्तो चाहिँ को व्यवस्थापन नगरिकन ती सबै गर्दाखेरि ती व्यर्थ हुन् र राज्यको चाहिँ आर्थिक चाहिँ अब के भनौँ राज्यको चाहिँ स्रोत चाहिँ खेर गएकै हो। जस्तो भेन्टिलेटर तपाईँले आइसियु खोल्छु भनेर र दूरदराजमा अथवा चाहिँ जिल्लातिर भेन्टिलेटरहरूदेखि लिएर आइसियुको सबै सामान लिएर जानुभयो, त्यहाँ एनेस्थेसियाको डक्टरहरू होइन, इन्टर्निस्टहरू, क्रिटिकल केयरको डाक्टरहरूको जनशक्ति नै छैन त तपाईँले लगेर त्यो त भएन नि। यो कोभिडको बेला धेरै त्यसरी सामानहरू गयो र त्यो हुनाले एउटा कुरा के हो भने यो चाहिँ होलिस्टिक एप्रोचमा के जस्तो अस्पताल छ भने त्यसमा मेन फ्याक्टर भनेको ह्युमन रिसोर्स हो है भनेर सम्झनै पर्छ। त्यो नसम्झिकन त्यो सामान र बिल्डिङ मात्रै भएर हस्पिटल चल्दैन, त्यसले स्वास्थ्य सर्भिस दिन सक्दैन भन्ने कुराहरू आउँदा दिनहरूमा जुन मेनिफेस्टोमा र जुन जसले त्यसको र मन्त्रालयको नेतृत्व गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। र अनि अर्को कुरा जस्तो के हुन्छ भने सबै कुराहरू स्वास्थ्य मन्त्रालयले मात्रै हुँदैन होइन। जस्तो जनताको स्वास्थ्यसित रेस्पोन्सिबलका कुराहरू, जस्तो म ट्रमामा छु, एक्सिडेन्टकै कुराहरू, जुन एक्सिडेन्ट भएर आउने बिरामी छन् तिनीहरू बाटोको कारणले पनि एक्सिडेन्ट हुन्छन्, त्यो यातायात मन्त्रालय पर्ला भन्नु होइन। अब धुलो धुवाँ एउटा छ, त्यो अर्को मन्त्रालयले हेर्ने होला। त्यो हुनाले र सबै कुराहरूको जस्तो इन्फ्रास्ट्रक्चरका कुराहरू, पुलहरूको कुराहरू छन् होइन, ती सबै कुराहरूको चाहिँ सबैसित समन्वय गरेर र अनि जनताको स्वास्थ्यलाई कसरी चाहिँ पोजिटिभ वेमा र कम इफेक्ट गर्ने गरी अगाडि बढ्न सकिन्छ भनेर सोचेन भने काम छैन। र अनि अर्को कुराहरू जस्तो हामीहरूको चाहिँ जस्तो जनशक्तिका कुराहरू, अहिले जस्तो सरकारी संस्थामा जनशक्ति नपुगेर अहिलेको भन्दा अगाडिको स्वास्थ्य मन्त्रीज्यूले ठिक छ, चिकित्सक सङ्घले धेरैचोटि प्रयास गरिसकेपछि डायलगको आधारमा जनशक्ति आवश्यक छ, जनशक्ति थप्ने एकैचोटि सकिँदैन, 4-5 वर्ष लगाएर 10,000 8-10,000 जनशक्ति थप्ने भनेर अहिले 2500 2600 यो साल थप्ने भन्ने हिसाबमा सबैतिरबाट रेडी भएर फाइल जान्छ र अर्थमा गएर रोकिन्छ। भनेपछि जस्तो राज्यले आवश्यक फिल गरिसकेपछि जस्तो अर्थ मन्त्रालय भयो, प्लानिङ जुन स्वास्थ्य मन्त्रालय छ र लगायतका सबै मन्त्रालयहरूसित समन्वय गरेर काम हुनु पर्यो। र जस्तो राज्यले निड भनेर अगाडि बढिसकेका कुराहरू होइन एक ठाउँमा गएर अड्केर अब त्यो जनताले त्यसबाट चाहिँ दुःख पाउनुपर्ने अवस्था हुनु भएन भन्ने कुराहरू हो कि। जस्तो अहिले धेरै कुराहरू त्यो भइरहेछन्, त्यही हुनाले यो दरबन्दी हुन नसकेका कुराहरू र अनि अर्को जस्तै इक्विपमेन्ट किन्ने कुराहरू छन्, तपाईँलाई भन्नुपर्दा होइन, जस्तो अब त्यसलाई मन्त्रालयले अथवा राज्यले चाहिँ निश्चित मापदण्ड बनाएर होइन, र अब बोल्न मिल्छ होला जस्तो पनि भने गिटी बालुवा किन्दाखेरि जसरी चाहिँ अब टेन्डरहरू अरू जुन उपाय अपनाएर जुन गरिन्छ त्यही बास्केटमा ह्युमनलाई युज हुने सामानहरूलाई राखेर होइन अब टेन्डर गरेर सबभन्दा सस्तो किन्नुपर्ने हुन्छ नि त। त्यो गर्दै गर्दा इक्विपमेन्टको चाहिँ क्वालिटीका कुराहरू हुन्छन्, त्यो एउटै फ्रेमवर्क लागु हुँदैन, त्यसलाई चाहिँ कसरी हुन्छ मिलाउनु पर्यो। त्यो चाहिँ जस्तो मोनिटरिङ गर्ने कुराहरू मन्त्रालयले गर्नु पर्यो, जस्तो गरोस्, तर चाहिँ एउटा स्ट्यान्डर्ड केही गर्दाखेरि पनि फेयर भएर स्ट्यान्डर्ड सामानहरू आओस् भनेर जानु पऱ्यो कि। अब यी सबै कुराहरूले गर्दा चाहिँ अब काम गर्ने चिकित्सकहरू, अब स्वास्थ्य कर्मीहरू अब काम नगरे हुन्थ्यो कि नगर्न पाए हुन्थ्यो कि भन्ने हिसाबले हुन्छ। त्यसैले त राज्यले अब जुन आवश्यक सामानहरू नकिनेर चाहिँ जस्तो बिरामीलाई सेवा दिन त सक्दैन।
सक्दैन।
तिनीहरूले ती सबै कुराहरू नियमहरू रिलुक गर्नुपर्ने अवस्था छ कि। त्यसलाई त्यसको लागि अब सबै जुन अब यो पार्टी अहिले चुनावको माहौल भएको हुनाले राजनीतिक दलहरूले पहिल्यैदेखि चलिआएको कुराहरू भन्न छोड्नु भएन। जस्तो सबै कुरामा अब नयाँ जस्तो अब डिजिटलाइजेसनको टाइम हो, एआईको जमाना छ होइन, अनि रोबोटिक सर्जरीको टाइम छ। अब त्यसरी पुरानै उसमा त्यही हिसाबमा अगाडि काम गरेको भन्दाखेरि चाहिँ गाह्रो हुन्छ। तिनीहरूले अलिकति रिलुक गरेर समयअनुसार चाहिँ यसलाई चाहिँ अलिकति के समय सान्दर्भिक बनाएर अगाडि जानुपर्छ र त्यसले मात्रै सरकारी संस्थाहरू चाहिँ अलिकति जस्तो भरोसा योग्य र जनतालाई अब उचित स्वास्थ्य चाहिँ सुविधा दिन सक्छ। नभए बिना दरबन्दी, बिना जनशक्ति, बिना इन्स्ट्रुमेन्ट अब गरेन गरेन भनेर चाहिँ त्यसको कुनै अर्थ रहँदैन।
त्यो हुन्थ्यो। हो। अनि अर्को भनेको हजुरले पनि अघि कुरा गर्नुभएको थियो भवनहरू ठहराउने कुरा होइन, यो राजनैतिक दलहरूलाई अथवा भनौँ सरकारलाई चाहिँ मैले भवन बनाएँ भने मैले काम गरेँ जस्तो लाग्छ कि के हो होइन, खालि भवनहरू चाहिँ ठहराउनुहुन्छ तर त्यो रेगुलेट पनि भइरहेको छैन, फेरि कति त यत्तिकै अनयुज्ड भएर बसिरहेको छ होइन।
हजुर हजुर
अनि एकदमै धेरै चाहिँ उपचारलाई मात्रै प्राथमिकता दिएको, तर कति धेरै कुराहरू त रोकथामबाट बचाउन सकिन्छ होइन, प्राथमिक सेवाबाट बचाउन सकिन्छ, त्यसमा कतिको जोड दिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर। अनि जस्तो के छ भने अहिलेको टाइममा नन इन्फेक्सियस डिजिजहरू जुन अब आरबिआरको कारणले गर्दा हुने कुराहरू जसलाई रोकथाम गर्न सकिन्छ ती डिजिजहरू बढेको अवस्था छ होइन। त्यही हुनाले जस्तो अब अहिले किडनी डिजिज भनौँ, डायलाइसिस गर्नुपर्ने धेरै बिरामीहरू छन्, रेनल ट्रान्सप्लान्टका कुराहरू छन् होइन। अब यङ एजमा हार्ट एट्याक भएर भर्खरको साथीहरू बित्नु हो भने तपाईँले पनि सुनिरहेको हुन्छ होइन, हार्ट डिजिजका कुराहरू छन्। तिनीहरूले यस्तो कुराहरूमा कसरी जनचेतना बढाउने भनेर प्रिभेन्टिभ मेजरहरूमा फोकस गर्नुपर्ने हुन्छ। र अनि अर्को कुराहरू जस्तो के छ भने अब हेल्थ बेसिक हामीले आधारभूत स्वास्थ्य सेवा भनिरहेको छौँ नि, आधारभूत स्वास्थ्य सेवाले के हेर्न सक्छ भने जस्तो किडनीको बिरामी मान्छे किडनी बिग्रँदैछ भन्ने कुराहरू अर्ली अवस्थामै एउटा सिम्पल टेस्ट गरेर पिसाब जाँच गरेर प्रोटिन छ कि छैन भन्नेबाट सुरु हुन्छ। त्यतिखेर नै पत्ता लगाएर उपचार गर्यो भने राज्यले जुन ट्रान्सप्लान्टको लागि र डायलाइसिसको लागि जुन खर्च गरेको छ, एउटा प्रोडक्टिभ एजको मान्छेले जति दुःख पाएको छ त्यो अवस्था आउँदैन। त्यो हुनाले हेल्दी प्रोडक्टिभ एज ग्रुप बनाउन सकिन्छ। र प्रेसरका कुराहरू पनि छन्, ब्लड प्रेसरका कुराहरू होइन, अब डायबिटिजका कुराहरू भए, डायबिटिजलाई सुगरको रेगुलर मोनिटरिङ गरेर त्यो त एउटा स्ट्रिपले घर घरमा गएर गर्न सकिन्छ, बेसिक हेल्थ सर्भिस अन्तर्गत गरेर। त्यो हुनाले यसरी गर्दै जाने कुराहरू र कति ठाउँमा गर्ने, कति जिल्लामा गर्ने, कसरी लागू गर्ने र सामुदायिक जस्तो प्राथमिक हेल्थ सेन्टर जो चाहिँ प्रादेशिक अस्पतालमा कसरी सेवा दिने भन्ने कुराहरू विथ जनशक्ति राखेर प्लान गरेर जानुपर्ने हुन्छ। यदि त्यो कुराहरू पनि हामी यसरी जान्छौँ, यदि जनशक्ति थप्छौँ यसमा र यसमा चिकित्सक यदि थप्छौँ भनेर क्लियर कट नआएसम्म विश्वास गर्ने आधारै छैन। र त्यो भएन भने चाहिँ हामीले बोलेको चाहिँ कुनै अर्थै रहँदैन र त्यो काम हुँदैन। त्यो हुनाले पहिलाकै जस्तै अवस्थामा जान्छ। त्यो हुनाले यी क्युरेटिभ सर्भिसमा हेर्ने कुराहरू होइन, प्रिभेन्टिभ सर्भिसमा र प्रोमोटिभ कुराहरू छन्, यी सबलाई अब आइडेन्टिफाई गरेर कुन कुन डिजिजमा प्रिभेन्टिभको लागि जाने भन्ने हिसाबमा राज्य अगाडि बढ्नुपर्छ र त्यो गरेन भने जुन स्वास्थ्य स्थिति चाहिँ सुध्रन सक्दैन।
हजुर आफै पनि नेपाल चिकित्सकको अध्यक्षको उम्मेदवार हुनुहुन्छ होइन?
ए हजुर
चिकित्सक सङ्घ जस्तो एउटा संस्था अथवा भनौँ विज्ञहरूको कुनै एउटा समुदाय जस्तो हुन्छ नि, तिनीहरूको चाहिँ यो घोषणापत्रमा भनौँ अथवा राजनीतिक दललाई दबाब दिनेमा चाहिँ कतिको भनौँ न रोल हुन्छ उहाँहरूको?
हजुर हजुर हजुर। अनि जस्तो हामीले के भनिरहेछौँ भने स्वास्थ्यलाई जस्तो महामारी आउँदा होस् अथवा चाहिँ केही अब ऐनहरू भन्दाखेरि नियमावली भन्दाखेरि यो यो कुराहरू समेटिनुपर्छ है, यसरी बन्नुपर्छ भनेर हामीले प्रत्येकचोटि मन्त्रालयमा जो नेतृत्व गरेर आउनुहुन्छ उहाँहरूलाई बुझाएका छौँ र दबाब पनि दिइरहेछौँ। त्यसैले गर्दा विभिन्न कुराहरू जस्तो अब अहिले 79 सालमा भनौँ, अघि तपाईँलाई भनिसकेँ स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनका कुराहरू त्यही निरन्तर धेरै पहिलादेखिको प्रयासले गर्दा सम्भव भयो होइन, त्यो एउटा कुराहरू भयो। र रेजिडेन्ट चिकित्सक डाक्टर साहबहरूको सेवा सुविधाको कुराहरू त्यो लामो समयदेखि प्रेसर दिँदा दिँदा अहिले लास्ट आवरमा गएको साल चाहिँ सम्पन्न भएको। त्यो हुनाले चिकित्सक सङ्घले विगतदेखि जस्तो पोलिसी मेकरहरूलाई र सम्बन्धित निकायमा जस्तो स्वास्थ्यको लागि पैरवी गर्ने हो, जस्तो जनताको स्वास्थ्यलाई प्रति पनि हामी उत्तरदायी छौँ र चिकित्सकको राइट्सको लागि पनि उत्तरदायी हुनुपर्ने हुन्छ। त्यही कुराहरू हामीले गरिरहेछौँ। र एउटा कुरा के छ भने अब सबै कुराहरू निष्कर्षमा पुग्दैनन्, निष्कर्षमा नपुगिकन अब यसो गरेको थियौँ तर भएन भन्नु केही अर्थै रहँदैन, त्यो मिडियाबाजी गर्ने कुरा नै भएन। त्यो हुनाले चिकित्सक सङ्घले जस्तो चिकित्सकहरूको प्रोफेसनल राइट्सको लागि र जनताको स्वास्थ्यलाई केन्द्रमा राखेर प्रत्येकचोटि पोलिसी मेकरहरूलाई प्रेसर दिएको छ, हामी दिइरहेछौँ र दिन्छौँ। र पोलिटिसियनहरू जस्तो पोलिटिकल ऊहरू लिडरहरूले पनि जस्तो हामी फर्मल्ली इन्फर्मल्ली कुराहरू चाहिँ यसो गर्नुपर्छ है भनेर भनिरहेको हुन्छौँ। तर चाहिँ अब चिकित्सक हामी प्रोफेसनल मान्छे हो र अर्गनाइजेसन पनि प्रोफेसनल हो, त्यो भएको हुनाले अब अरू पार्टी जसरी हिँड्ने कुराहरू भएन। तर चिकित्सकले नेपालमा स्वास्थ्यलाई अब एउटा गुणस्तरीय स्वास्थ्य बनाएर जनतालाई सहज पहुँच गराउनको सहज पहुँच पुर्याउनको लागि सबै ठाउँमा स्टेक होल्डरलाई भन्ने कुराहरू भनिरहेको छ र आगामी दिनमा कहाँ गएर के भन्नुपर्छ त्यो हामी गर्छौँ भन्ने कुराहरू चाहिँ भन्न चाहन्छु मैले।
अब अन्त्य अन्त्यमा आउँदा हामीले सबै कुरा कभर गरिसकेका छौँ होइन?
हजुर हजुर।
अब यो स्वास्थ्य सम्बन्धी स्वास्थ्य क्षेत्रलाई लिएर घोषणापत्रमा चाहिँ यो कुरा चाहिँ छुट्नु नै हुँदैन अथवा यो कुरा चाहिँ अनिवार्य त्यहाँ हुनुपर्छ भन्ने हजुरलाई के के त्यस्तो कुरा लाग्छ यो घोषणापत्रमा चाहिँ सबै समावेश हुनुपर्छ भनेर?
होइन, जस्तो अब धेरै कुराहरू भन्दै गर्दा अब कति कुराहरू होलान् नहोलान्, तर मैले एउटा मात्रै कुरा भन्छु, बिमा चाहिँ बिमा जुन बोर्ड छ, नेपाल सरकारले जुन बिमा चाहिँ सेवा चाहिँ दिइरहेछ, त्यो चाहिँ ठिक हुनु पर्यो हैन। यदि बिमा मात्रै ठिक भयो भने जनताको स्वास्थ्य सेवा, जनताले पाउने स्वास्थ्य सेवा र जुन उनीहरूको चाहिँ स्वास्थ्यबाट आउट अफ पकेट एक्सपेन्डिचरका कुराहरू छन् त्यो धेरै हदसम्म ठिक भयो, घट्यो भने एउटा चाहिँ स्वस्थ समाज क्रिएट हुन्छ र जनताले चाहिँ सही उपचार पाउन सक्छन्। त्यही हुनाले जुन अब चुनावको सङ्घारमा छौँ, जुन पार्टी आउनु भए पनि, जुन लिडर आउनु भए पनि यो बिमालाई बचाएर व्यवस्थित गरेर अगाडि जानको लागि म अनुरोध गर्छु। त्यो एउटा भयो भने त्यसले धेरै कुराहरू चाहिँ ठिक पार्छ भन्न चाहन्छु मैले।
हुन्छ डाक्टर साहब, आफ्नो एकदमै व्यस्त कार्यतालिकाबाट पनि हामीलाई समय दिनुभयो है।
हजुर
यो निर्वाचनको बेलामा घोषणापत्रमा चाहिँ यो बोल्नै पर्ने संवाद थियो।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भयो र हजुरलाई पनि नेपाल चिकित्सा सङ्घको अध्यक्षको उम्मेदवारका लागि शुभकामना। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। हस्, नमस्ते।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ हाडजोर्नी विशेषज्ञ डाक्टर बद्री रिजाल र उहाँ नेपाल चिकित्सक सङ्घका अध्यक्षका उम्मेदवार पनि हुनुहुन्छ। आगामी दिनहरूमा नयाँ विषय लिएर पुनः उपस्थित हुने नै छौँ। धन्यवाद।